घटनामा 100 दिनमा उपलब्धि भन्ने त प्रधानमन्त्रीद्वारा त्यो वाक्यांशभन्दा अर्थ चाहिँ केही पनि पाइएन। यो सरकार परिवर्तन भएको के को लागि परिवर्तन भयो त? राजनीतिक पार्टीहरूले काम नगरेको हुनाले आज हामी हाम्रा बच्चाहरू नेपालमा काम नपाएर विदेश जान, श्रम बेच्न विदेश जान बाध्य हुनु पऱ्यो। हामी पहिला जस्तो होइन, अलिक फरक परिस्थितिमा छौँ, त्यस कारणले भनेर उहाँहरूले पटक पटक भन्नुभएको छ। त्यसो हो भने फरक परिस्थितिमा अहिलेसम्म कुन चाहिँ योजना लिनुभयो फरक स्थितिमा त त्यो त खोज्नुपर्ने होला, भन्नुपर्ने होला, हामीले यी कार्यक्रम गर्दैछौँ भनेर 100 दिन त बित्यो। चुनावभन्दा अगाडि यो के अरे संहिता खारेज गर्छौँ भनेर उहाँहरूले उफ्रिँदै गर्दा अहिले त्यो खारेज गर्न कसले रोक्यो त? यही व्यवस्था, यही संविधान रहेसम्म यही संविधानलाई मानेर यही व्यवस्था गर्ने हो भने पुराना जस्ता हुन्छन् त्यस्तै हुन्छन्। आजको मितिमा 1 करोडभन्दा माथि त इन्डियनहरू मात्रै छन् यहाँ, को जन्म नै द्वन्द्वबाट भएको हो, यो पनि छ। त्यसकारण मान्छेले जे कर्म गरेर आयो त्यसले चाहिँ छोड्दो रहेनछ। अब त राख्दै बिदा हुन्छु। यो पत्रकार आज पत्रकारहरूलाई हाम्रा पार्टीले लिएको नीति अथवा हाम्रो आगामी कार्यक्रम के हो भन्नको लागि जानकारी दिनको लागि पत्रकार सम्मेलन आयोजना गरियो। त्योभन्दा पहिला तराईमा भर्खर भएको आन्दोलन र त्यस आन्दोलनमा सरकारको तर्फबाट बल प्रयोग गर्दा मृत्यु भएका नेपालीहरूको लागि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। घाइते परिवारहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु तथा मृतकका परिवारहरूलाई समवेदना प्रकट गर्दछु। हामीले यो सरकारको 100 दिनमा, सरकार गठन गरेको 100 दिनमा सरकारले के गर्यो भनेर प्रश्न उठाउँदै गर्दा सरकारले 100 दिनमा अथवा नेपालका प्रधानमन्त्रीले नेपालको भूमि इन्डियाले पनि मिचेको छ होइन, इन्डियाको भूमि पनि नेपालले मिचेको छ भन्ने जुन उद्घोष राख्नुभयो त्योपट्टि अघि नै हाम्रा महासचिवज्यूले आपत्ति जनाउनु भयो। र म पनि यो घटनालाई 100 दिनको घटनामा 100 दिनमा उपलब्धि भन्ने त प्रधानमन्त्रीद्वारा त्यो वाक्यांशभन्दा अर्थ चाहिँ केही पनि पाइएन। त्यसो भए प्रधानमन्त्री जस्तो पदमा बसेको व्यक्तिले नेपालले इन्डियाको भूभाग यहाँ यहाँ मिचेको छ र यति मिचेको छ भनेर भन्नुपर्ने कि नपर्ने त? त्यति खुल्याइदिएको भए सायद सन्तोक हुन्थ्यो होला, नत्र उहाँ त खालि यस्तै गैर जिम्मेवार शब्द प्रयोग गर्दै बस्नुभएको छ र यति भन्दा बाहेक अरू 100 दिनमा खासै उपलब्धि चाहिँ केही पनि देखिएन, अब अर्को कुरो चाहिँ के रह्यो भने नेपाल त गरिब बनाइयो बनाइयो, विगतको सरकारद्वारा गरिब बनाइयो, ऋण ल्याएर आफ्नो कार्यकर्ताको पालन पोषणपट्टि लगाइयो, त्यो भयो भनेर त्यसको विरुद्ध आन्दोलन गरेर आएको सरकारले पनि ठुलो मात्रामा ऋण लिएर फेरि पूर्व सरकारले के गरेको कामहरू अगाडि बढिरहँदा यो सरकार परिवर्तन भएको के को लागि परिवर्तन भयो त प्रश्न उठाउनु पर्ने व्यवस्था बेला आएको छ। त्यसका लागि पनि पत्रकार साथीहरूले सहयोग गर्नुहोला, उठाइदिनु होला। ठुलोभन्दा ठुलो ऋण लिएर नेपालीको जनताको टाउकोमा ठुलो ऋण लिएर कार्यकर्ताहरूलाई भर्ती केन्द्र बनाइनु हुँदैन। अहिले प्रत्येक सडकहरूमा, सहर बजारका, गाउँघरको होइन, सहर बजारमा पिचमाथि पिच गरिएको छ। त्यो गरिएको पिच अहिले भत्किन थालिसक्यो। त्यसका लागि पत्रकार साथीहरूले खबरदारी गरिदिनु हुन अनुरोध गर्दछु। भइरहेको बाटोको पेटीमा त्यसलाई उतारेर अर्को नयाँ पेटी, अर्को ब्लक हालिएको छ, त्यो पनि भत्किन लागिसक्यो। अब त्यो भ्रष्टाचार हो कि होइन त? विगतको सरकारले जे जे भ्रष्टाचार गर्यो, जे जे व्यथिति गर्यो भनेर त्यसलाई खबरदारी गर्दै आएको सरकारले पनि त्यस्तै काम गर्दाखेरि त त्योभन्दा खराब भएन र। त्यसकारण त्योभन्दा खराब काम गरिरहेको हुनाले हाम्रो पार्टीले अब महिनाको एकचोटि सरकारले गरेका विभिन्न विकास निर्माणको कार्यक्रमहरूमा अनुगमन गर्न जानेछ र त्यो खबरदारी गर्ने कार्यक्रममा पत्रकार साथीहरूले पनि साथ दिनुहुन्छ भन्ने आग्रह गर्दछु। किनभने नेपालमा जति पनि हामी पत्रकार साथीहरू हुनुहुन्छ उहाँहरू राज्यको चौथो अङ्ग हुनुहुन्छ। देश बिग्रिँदै गर्दा, देशमा भ्रष्टाचार हुँदै गर्दा, देशमा व्यथिति आउँदै गर्दा त्यसको खबरदारी गर्नु कर्तव्य पत्रकार पनि हो। हामी राजनीतिक पार्टी भएको नाताले हामी पनि त्यस्ता विकृतिको अन्त्यको लागि खबरदारी गर्छौँ। यहाँहरूलाई आह्वान गर्छौँ, साथीहरू अब यसको खबरदारी गरौँ भनेर, त्यतिखेर यहाँहरूले साथ दिनुहुन्छ भन्ने अनुरोध गर्दछु। मैले लामो कुरा भनिनँ, हाम्रो छोटै कुरा छ, लामो कुरा गर्दैन, ठुलो ठुलो कुरा गरेर धेरै कुरा गरेर समय बर्बाद गर्नु छैन। मैले जति पनि साथीहरू मलाई लागेको थियो यहाँ हाम्रो यो डबलीमा सायद अलि धेरै पत्रकार मित्रहरू आउनुहुनेछ होला, हामीले भनेका कुराहरू उहाँहरूले प्रसारण गरिदिनु हुनेछ होला भन्ने लागेको थियो। अब त्यो त सायद नेपालमा राजनीतिक पार्टी त बिग्रियो बिग्रियो, सायद पत्रकारहरू पनि इमान्दार भएनन् कि हामी जस्तै भयो कि अथवा राजनीतिक पार्टी जस्तै भयो कि भन्ने प्रश्न उठाउनु पर्ने पनि बाध्यता भयो। किनभने पत्रकारहरूले त खबरदारी गर्नु पर्थ्यो नि त। इमान्दारीपूर्वक खबरदारी गर्ने पत्रकारको भूमिका हो, इमान्दारीपूर्वक काम गर्ने राजनीतिक पार्टीहरूको पनि हो। राजनीति भनेको त्याग हो, राजनीति भनेको सेवा हो। त्यो सेवा र त्यागको मर्म अन्तर्गत राजनीतिक पार्टीहरूले काम नगरेको हुनाले आज हामी हाम्रा बच्चाहरू नेपालमा काम नपाएर विदेश जान, श्रम बेच्न विदेश जान बाध्य हुनु परेको छ। त्यो रोक्ने काम त राजनीतिक पार्टीको पनि थियो, त्यो रोगलाई खबरदारी गर्ने काम पत्रकारहरूको पनि थियो। त्यसकारण राजनीतिक पार्टी इमान्दार भएन भनेर हामी कति सक्छौँ थाहा छैन, तपाईँहरूले कति झकझक्याउनु हुनेछ। इमान्दार बन्ने कोसिस गर्छौँ, इमान्दार बन्नेछौँ। त्यो बन्नको लागि हामीलाई पनि तपाईँहरूले सचेत गरिदिनु भयो भने हामी सायद यो राजनीतिक पार्टीमा ले गरेका जति पनि विकृतिहरू छ त्यसको अन्त्य हुन्थ्यो कि भन्ने आशा छ। मैले धेरै कुरा भन्न, अब आगामी दिनमा हामी सडकमा जान्छौँ, सडकमा खास गरी भ्रष्टाचारकै विरुद्धमा जान्छौँ। भइरहेको सडक पिच भएको भत्किसक्यो त्यसो खबरदारी गर्न जान्छौँ र त्यो खबरदारी गर्ने ठाउँमा यहाँहरू पनि उपस्थित हुनु होला, त्यो आम जनतालाई प्रचार प्रसार गरिदिनु होला। त्यसो गर्नुभयो भने तपाईँहरू हाम्रो यो भ्रष्टाचार विरोधी आन्दोलनमा हातेमालो गर्दै अगाडि बढ्न सक्यौँ भने सरकार सुध्रिन बाध्य हुनेछ। त्यसो गर्नको लागि साथीहरूलाई अनुरोध गर्दै मैले आजको यो कार्यक्रम अन्त्य गर्छु र यो पत्रकार सम्मेलन यहीँ अन्त्य भएको घोषणा गर्छु।
मैले अध्यक्षले त हाम्रो पत्रकारको
प्रश्न पनि गर्नुभयो, उत्तर पनि करिब करिब उहाँले नै भन्नुभयो होला। सर वैकुण्ठजीले हामीले पत्रकारहरूलाई धेरैलाई हाम्रो पार्टीको तर्फबाट पनि मेलमा पठाएकै हो, नपठाएको होइन। 200 भन्दा बढीलाई पठाएका थियौँ। त्यसमा अब हाम्रो कति कमी कमजोरी हो त्यो त यहाँहरूले पनि खबरदारी गर्नु होला भनेर मैले पहिले नै आग्रह गरिने। देशमा धार्मिक द्वन्द्व जुन हिसाबले चलाउन खोजिएको छ, मलाई लाग्छ यो पत्रकार मित्रहरूलाई थाहा नै भएको कुरा होला। देश विदेशबाट नेपाललाई अस्थिर बनाउनको लागि जुन खालको भूमिका खेल्यो त्यसकै शिकार हो कि जस्तो लाग्छ। त्यो त अझ यहाँहरूले खोजिदिनु भयो भने अझ राम्रो होला भन्छु। जहाँसम्म हाम्रो बुढाजीले प्रश्न उठाउनुभयो, बडा गम्भीर कुरा गर्नुभयो, योलाई सम्मान गर्दै हो त नि हामीले सायद केही गर्न नसकेरै होला, नपत्याएको नि, गर्न नसकेर नपत्याएको होला, नपत्याएपछि यस्तै हुने होला। भनेपछि मैले किन जोडेँ भने यो भने पत्रकारहरूले यहाँ जति पनि आउनु भएको छ उहाँहरूले प्रचार कति गरिदिनुहुन्छ भोलि त्यसपछि नै थाहा हुने होला, अथवा हामीले उठाएको विषयहरू कतिको आवश्यक थियो कि थिएन त्यो पनि उहाँहरूले विवेचना गरिदिनु होला। मैले तपाईँहरूले के गर्नुभयो भन्नुभयो, हो त नि हामीले के गर्न सक्नुभयो, सकेको छैन, सकेको छैन। र यो केही गर्नको लागि यहाँहरूले नै हामीलाई झकझकाइदिनु भयो भने हामी पनि काम गर्न बाध्य हुन्थ्यौँ कि। र त्यसैमा अघि साथीहरूलाई भने हामी प्रत्येक दिन अब यो प्रत्येक महिनाको एक दिन विकास निर्माणमा भएको भ्रष्टाचारको विरुद्ध ठाउँ ठाउँमा भएको कामको गुणस्तरहीनताको ठाउँमा खबरदारी गर्न हिँड्छौँ। यहाँहरूलाई पनि निम्तो दिन्छौँ, यहाँहरू पनि आइदिनु भयो भने सायद हाम्रो उद्देश्य प्राप्त हुन्छ भन्ने लाग्छ। ल अरू केही छ भने फेरि अरू पनि भनिहालौँ।
अब जस्तो बालेन सरकार
अरू र वर्तमान सरकारको बारेमा अलिकति फरक पर्नु होला, उहाँहरूले भनिरहनु भएको छ कि हामी पहिला जस्तो होइन, अलिक फरक परिस्थितिमा छौँ, त्यस कारणले भनेर उहाँहरूले पटक पटक भन्नुभएको छ। त्यसो हो भने फरक परिस्थितिमा अहिलेसम्म कुन चाहिँ योजना ल्याउनु भयो फरक स्थितिमा त त्यो त खोजेको खोज्नुपर्ने होला, भन्नुपर्ने होला, हामीले यही कार्यक्रम गर्दैछौँ भनेर 100 दिन त बित्यो। त्यतिखेर रातारात ठुल्ठुला विकास निर्माण गर्न सकिन, यो हामीले पनि महसुस गरेको कुरा हो। तर नीतिगत रूपमा पुरानो सरकारले भन्दा नयाँ कुरा के गर्नुभयो त, त्यो पनि त खोजिदिनु पर्ने होला नि, यो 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 बताउनु पर्ने होला नि। सरकारले आफ्ना योभन्दा पहिलाको सरकारलाई बरु कठिनाइ थियो होला, उहाँहरूले गर्न चाहनु भएन होला। फेरि अर्को कठिनाइ पनि थियो कि उहाँहरूको पर्याप्त सिट सङ्ख्या थिएन। अहिले त संविधान नै संशोधन गर्न सक्ने, काम गर्नेलाई अवरोध गर्ने, संविधानै संशोधन गर्ने ल्यागत उहाँहरूसँग छ। त्यो त्यतापट्टि किन जानु भएन त? चुनावभन्दा अगाडि यो के अरे संहिता खारेज गर्छौँ भनेर उहाँहरूले उफ्रिँदै गर्दा अहिले त्यो खारेज गर्न कसले रोक्यो त? सांसदहरूलाई सुविधा राख्दैनौँ भनेर भन्नु उहाँहरूले भन्दै गर्दा त्यो सुविधा झन् थप्ने काम किन ल्याउनु भयो त? यो राम्रो सङ्केत हो र होइन जस्तो लाग्छ। त्यसो भएकोले उहाँहरूले राम्रो गरिदिनु भयो भने त राम्रोको लागि त हामीलाई के थियो र? हामीले पनि उहाँहरूलाई सुझाव दिएकै हो, हामीले पनि उहाँहरूलाई अझ भेटेर पनि दिन खोजेको हो, मेलमा पठाइयो, सबै कुरा हाम्रो प्रक्रिया गरियो। उहाँहरूले करिब करिब कार्यनीति तथा कार्यक्रममा समेटेको जस्तो नि छ, तर कार्यान्वयन हुने बेला के भयो त? त्यो कार्यान्वयन भएको छ र हुनुपट्टि उन्मुख छ त भन्दाखेरि अस्ति मात्रै यहाँहरूले पत्रकार साथीहरूले थाहा पाउनु होला, सरकारले सहयोगीको नाममा, सचिवको नाममा, के के नाममा नियुक्ति गर्ने भनेर त फेरि पुरानै धारामा गयो भने कसरी फरक भन्न सक्नुहुन्छ? एउटा कुरो। अर्को कुरो मलाई लागेको कुरा चाहिँ के हो भने यही व्यवस्था, यही संविधान रहेसम्म यही संविधानलाई मानेर यही व्यवस्था गर्ने हो भने पुराना जस्ता हुन्छन् त्यस्तै हुन्छन् भन्ने हाम्रो ठम्याइ हो।
मैले एउटा क्वेसन सोधेँ।
होइन, अब कतिपय बेलामा पार्टीको कार्यालयमा मात्रै बसेर पनि काम हुँदो रहेनछ र हाम्रो अलिअलि फिल्डमा जानुपर्ने भन्ने पनि भनेका छौँ। त्यस हिसाबले साथीहरू गइरहनु भएको छ। हाम्रो अब क्याप्टेन साहब भ्रष्टाचार विरोधी आन्दोलनमा कुदिरहनु भएको छ, अब यज्ञ सर पनि हाम्रो लागिरहनु नै भएको छ। अब यता रोमलालजी भान्सा अझ के अरे औषधालय भनेर मान्छेको जीवनै यो औषधि नै नखाइकन परिवर्तन गर्छु भनेर उहाँले पनि ठुल्ठुलो कार्यक्रम गरेर हिँडिरहनु भएको छ। भलै त्यसमा हामीले सबैलाई जानकारी दिन सकेनौँ, यहाँहरू जस्ता जिज्ञासालाई जानकारी दिन सकेनौँ, त्यो हाम्रो पनि कमजोरी छ। अब अघि नै भन्नु, हामी पनि अर्को दुनियाँबाट आएको होइन, साथीहरूले भन्नुभयो यही दुनियाँको हो, सकेसम्म हामी फरक बन्ने कोसिस गर्दछौँ, मुखले होइन कामले व्यवहारले गर्नुपर्छ भन्ने हो। त्यसकारण हामीले सबै साथीहरूलाई पार्टी कार्यालयमा बस्नु पर्दैन, तर महिनामा एकचोटि तपाईँहरूले गरेको कार्यक्रम यो गरी भनेर लिएर आउनुहोस् र जानुहोस्। त्यसमा जनताले के के छ, जनताको समस्या सरकारले गरेको छै छैन, विकास निर्माण के भएको छ, आवश्यकता के हो नेपालको, त्योपट्टि कतिको सरकार संवेदनशील छ, त्यसमा अलिकति खोजी गर्नुहोस् भनेर अहिले हामी खोजीमै लागेको हुनाले सायद अलिक नभेटेको हो कि किन होला भनेपछि नागरिकता दिन त यही देशको सत्ताले दिएको होला नि त विदेशीलाई। यहाँहरूलाई अलिक त मैले एउटा जानकारी दिएँ, यो 77 सालभन्दा अगाडि करिब करिब 1 करोड 17 लाख जति विदेशीहरू नागरिकता दिएको रहेछ। 45,000 चाहिँ तिब्बतीनहरू रहेछन्, करिब करिब 800 भन्दा माथि चाहिँ अमेरिकन रहेछन्, 1100 जति युरोपियन रहेछन् र 41 जना अफ्रिकन मुलुककासम्मलाई यहाँ नागरिकता दिएर राखेको रहेछ।
1 करोड कि 1 लाख?
1 करोड आजको मितिमा 1 करोडभन्दा माथि त इन्डियनहरू मात्रै छन् यहाँ। तपाईँले प्रत्येक गाउँमा खोज्नुभयो भने प्रत्येक यो सहरका ठुल्ठुला घर अब उहाँहरूकै भइरहेछ, तराईमा ठुल्ठुला जग्गा इन्डियनहरूकै भइरहेछ, ठुलो उद्योग उनीहरूकै छ। नेपालमा के छ र? नेपालमा केही पनि छैन। हिजो इन्डियनहरूले नै सायद छिमेकीमा आगो लगाएर कतिको खुसी हुन्छन् उहाँहरू थाहा छैन मलाई। इन्डिया सकुशल रहन्जेल उहाँहरूको कार्यशैली यस्तो रहन्जेल न त नेपाल लगायत सानो देशहरूले सुख पाउँछ न त इन्डियाले पनि सुख पाउनेवाला छैन। यो चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ। त्यसकारण नागरिकता जसरी हुल्लियो त्यो
कसरी तपाईँ त्यो भन्न सक्नुहुन्छ 1 करोड इन्डियन छन् भनेर?
म तपाईँलाई डाटा दिन्छु, म होइन, म तपाईँलाई डाटामा दिन्छु, तपाईँले समाचार प्रकाशित गर्नु होला।
डाटा छ तपाईँहरूसँग कि हावामा भन्दै हुनुहुन्छ? यो त गम्भीर कुरा उठाउनु भयो त तपाईँले।
कुन कुन मितिमा कति डाटै दिन्छु के होइन, डाटा अहिले बोकेको छैन, म तपाईँलाई अलिकति पठाइदिन्छु, मेसेजमा पठाइदिन्छु।
अहिले डाटा बोक्नु भएको छ?
तपाईँले त्यो
टेन्टेटिभली भन्नु न।
टेन्टेटिभ त यो तपाईँको ठ्याक्कै टेन्टेटिभ सबै भन्दाखेरि फेरि के होला नि, सार्वजनिक ठाउँमा बोल्दा ठ्याक्कै नमिल्दाखेरि अर्को हिसाबले सोचिएला। म तपाईँलाई लेखेरै पठाइदिन्छु, समाचार सम्प्रेषण गरिदिनु होला।
देशको बारेमा यो पत्रकार सम्मेलनमा समस्या मात्रै देखियो, समाधान के हो त एकचोटि अध्यक्षज्यूबाट।
होइन, म अहिले आउँदैछु। यो जसरी अहिले सामाजिक द्वन्द्व उब्जाइएको छ, यो नयाँ सरकारको मात्रै कारण होइन, यो पुरानो सरकार पनि हो, छिमेकीहरू पनि लागेको, अन्तर्राष्ट्रिय शक्तिहरू पनि राखेकै छन्। त्यसो भएकोले यसलाई समाधान गर्नलाई नेपालका राजनीतिक पार्टीहरू, पुराना दलहरू अथवा नयाँ दलहरूले एक आपसमा आरोप लगाएर मात्रै यो समाधान हुनेवाला छैन। त्यसको लागि यो समस्या कहाँ हो जडमा जान सकियो भने नेपालमा यसलाई सामान्य गर्न सकिन्छ, नत्र सकिएन। किनभने जहाँ धमिलो छ त्यहाँ त माछा मार्ने नै भयो, अन्तर्राष्ट्रिय स्वार्थ त लुकेकै छ। त्यो के अरे अन्तर्राष्ट्रिय स्वार्थहरूलाई हटाउने काम त सरकारको नै हो, प्रतिपक्षको नै हो, यो राजनीतिक दल सबैको हो, ठुला दलको नै हो। र हाम्रा कुरा नसुने पनि यी काम गर्नुपर्छ भनेर त हामी पनि भन्न सक्छौँ नि। त्यसकारण प्रत्येक नागरिक, हामीले के भनौँ, 46 साल पछाडिका नागरिकताहरूको छानबिन गऱ्यौँ भनेर भनेको छौँ। 46 सालपछिको मात्रै नागरिकता छानबिन गर्न सक्यौँ भने मलाई लाग्छ 50 लाखभन्दा बढीको नागरिकता त ऊ निस्किन्छ त। त्यसो भने देशको यो अवस्था नआउला नि। हिजो अस्ति नै नेपालमा बसेर नेपाल नागरिकता लिएर नेपालकै विरुद्धमा के अरे गतिविधि गरेर हिँड्नेहरू त देखियो त बजारमा, सब मिडियाहरूमा भेट्यो त, त्यसलाई छानबिन गर्ने कि नगर्ने त? त्यस कारण नेपाल सरकारलाई मैले के भन्न चाहेँ भने जो जसले नेपालमा द्वन्द्व फैलाउने, उत्तेजना फैलाउने खालको के अरे काम गरिरहनु भएको छ, तपाईँ मिडियातर्फबाट, सामाजिक सञ्जालतर्फ, त्यसलाई नियन्त्रण गरिएन भने अझ ठुलो हुनेवाला छ। त्यसको लागि वर्तमान सरकारले त्यसलाई नियन्त्रण गर्नपट्टि लागोस् भन्ने सुझाव दिन चाहन्छु। र बुढाजीले मलाई के भन्छ यो डाटा खोज्नु भएको छ, म तपाईँलाई 1-1.5 घन्टाभित्रै यही मितिमा यति यति भयो भनेर तपाईँलाई पठाइदिन्छु, त्यो प्लिज त्यसलाई प्रसारण गरिदिनु होला।
खोज्नै पर्दैन, भारतीय गृहमन्त्रीले भनेको छ त 1 करोडभन्दा बढी भारतीय नागरिकहरूको अवस्थाबारे हामीलाई चाहिँ नेपालमा जो नागरिकता ल्याएका छन् उनीहरूको बारेमा हामीले चासो राख्छौँ भनेर उनीहरूले भनेकै छ त,
होइन, अरू केही छ साथीहरू? केही छ? केही छ?
भनेपछि सबभन्दा अहिलेको द्वन्द्वको मुख्य कारक भारत हो।
समाचारमा आएको कुरा हो।
होइन, यो यहाँ त भारत मात्रै होइन, भारत सहयोगी पक्ष हो, यसमा अमेरिका पनि छ।
हिन्दू र मुस्लिमलाई भिडाउँदाखेरि त भारतलाई नै घाटा होला नि त।
होइन, यो कहिलेकाहीँ के हुँदो रहेछ नि, यो भारतले मात्रै होइन, यो त यहाँ त अलिकति युरोपियनहरू पनि लागेको छ, किन पटक पटक द्वन्द्व चर्काउनेमा त युरोपियनहरू खेल हुन्छ नि त। र यो अलिकति भन्नुहुन्छ नि नेटो प्लस भनेर जसरी योभन्दा पहिला अमेरिकाले ल्याएको थियो, त्यसमा इन्डियालाई सहभागिता गरेर यहाँ इन्डिया सहितलाई मिलाएर चाइनाको विरुद्ध जाने भनेर जुन खालको योजना थियो, त्यसैमा सायद सरकारलाई असफल पार्न पनि हुनसक्छ।
भनेपछि यो द्वन्द्व भनेको यो सरकारलाई असफल पार्नको निम्ति।
त्यो पनि हो, त्यो पनि हो। र एक त सरकारको जन्म नै द्वन्द्वबाट भएको हो, यो पनि छ। त्यसकारण मान्छेले जे कर्म गरेर आयो त्यसले चाहिँ छोड्दो रहेनछ। त्यसकारण हिजो जसरी उहाँहरूले अब यही स्टेजबाट मैले के भनेको थिएँ तपाईँको, यहीँबाट होला सायद 27 गते, त्यो भदौको 27 गते होइन र, यहाँ यो हेडक्वार्टर बचाउन सक्ने 17 जनाले बनाउनु सिंहदरबार किन बचाउन सकेन? त्यसकारण आर्मी चिफ र पुलिस चिफ के हेरेर बसेका छन् यहीँमा प्रश्न उठाएको थिएँ नि त। त्यतिखेर त्यसरी जनषड्यन्त्रबाट त्यतिखेरको सत्ता मात्रै ढालियो, व्यवस्थालाई चाहिँ त्यही राखियो, त्यसकै परिणति हो जस्तो लाग्छ मलाई चाहिँ।